नमस्कार, तपाईहरु डीभीको इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ युएस एम्बेसी भने तपाईहरुलाई युएसएबाट स्पोन्सरले के कस्ता डकुमेन्ट पठाउनुपर्छ हो त्यसको बारेमा आज हामी डिटेल इन्फर्मेसन लिनेछौँ। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईहरु इन्टरभ्यूको तयारीमा हुनुहुन्छ र तपाईले बनाइसक्नु भएको छ युएसको डकुमेन्ट वा बनाउने प्लानमा हुनुहुन्छ भने सबभन्दा पहिला तपाईलाई चाहिन्छ ट्याक्स रिपोर्ट। ओके, लास्ट इयरको ट्याक्स रिपोर्ट अहिले 2025 चलिरहेछ भने 24मा उहाँहरूले सरकारलाई चाहिँ के कति ट्याक्स बुझाउनु भएको छ त्यसको डिटेल इन्फर्मेसन चाहियो। जुन 1040 वा आईआरएस फर्म पनि भनिन्छ, होल फ्यामिलीको इन्कम एक्सपेन्सेसको चाहिँ हरेक वर्ष उहाँहरूले फाइलिङ गर्नुभएको हुन्छ र तपाईँको स्पोन्सरले चाहिँ त्यो जुन धेरै पेजको हुन्छ, यो अब कति पेज प्रिन्ट गर्ने तपाईँलाई पक्कै पनि लाग्न सक्छ। यो झन्डै 60-70 पेजसम्मको हुन्छ। ओके, र त्यसमध्येमा जहाँबाट 1040 लेखेको छ उहाँको होल फ्यामिलीको नामहरू लेखेको छ, ठेगाना लेखेको छ, हो त्यहाँबाट प्रिन्ट गर्नुहोस्। सक्नुहुन्छ सबै गर्दा नि हुन्छ, नत्र भने कम्तीमा पनि 10-12 पेज जति गर्नुहोला। कभर लेटर अगाडिको भागहरू खासै पर्दैन, जहाँबाट उहाँहरूको नाम सुरु हुन्छ त्यहाँ 1040 लेखेकैबाट तपाईँले सर प्रिन्ट गर्नुहोस्, त्यो हाल्नुहोला। इन्कम होल फ्यामिलीकै इन्कम जोडिएको हुन्छ, जस्तै बुढाबुढीको इन्कम चाहिँ कति कमाउनुहुन्छ उहाँहरूले त्यो जोडिएको हुन्छ। 18 भन्दा कम भएका बच्चाहरू पनि इन्क्लुड हुन्छ। 18 प्लस भएका बच्चाहरू ट्याक्स रिपोर्टमा बुवा आमासँग हुँदैनन् र कसै कसैको यसमा चाहिँ आफ्ना बुवा आमाहरू चाहिँ जसले कमाउनुहुन्छ, जसको नाममा ट्याक्स फाइलिङ गरेछ उसको प्यारेन्ट्सको नामहरू पनि यदि ग्रिन कार्डमा फाइलिङ छ भने त्यहाँ पनि नाम हुनसक्छ र उहाँहरूको परिवार सङ्ख्या, बस्नुभएको ठेगानाहरू डिटेल यसमा हुन्छ। स्पोन्सर राख्दै गर्दाखेरि हामीले के ध्यान दिनु पर्यो भने पछिल्लो समय उहाँहरू कुन भिजाबाट युएसए छिर्नुभएको, जस्तै अहिलेको कन्टेन्ट अनुसार कुनै इलिगल वा थर्ड कन्ट्री भएर जुन एउटा वैधानिक बाटोभन्दा फरक तरिकाले चाहिँ युएसए छिर्नु भएको रहेछ भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। उहाँले ग्रिन कार्ड र सिटिजन त हुनै पर्यो, ओके, तपाईँलाई स्पोन्सर गर्दै गर्दाखेरि, ओके, तर उहाँहरूको इन्कम लेभल एकदमै स्ट्रिक्ट छैन, क्लियर बुझ्नु होला। पब्लिक चार्ज भइहाल्ने अवस्था, यदि इन्कमको कारणले लिमिटेड इन्कम छ वा कम इन्कम छ भने तपाईँहरूले चाहिँ डराइहाल्नु पर्दैन। जुन अन्य ग्रिन कार्ड भिजाको लागि चाहिँ अलि बढी टाइटै छ अन्य खाले भिजाको लागि, तर डिबीको लागि चाहिँ स्पोन्सरको चाहिँ 8-10 हजार तलमाथि भएर केही पनि फरक परेको छैन, मजाले दिइराख्नु भएको छ। ओके, तर ग्रिन कार्डको केसमा भने अलिकति फरक हुनसक्छ। ओके, त्यो चाहिँ एकदम टाइटै हुन्छ, जसले आफ्नो परिवार लाने प्रक्रियामा छुट्टै हुन्छ त्यो चाहिँ। तर डिबीको केसमा चाहिँ पोभर्टी गाइडलाइनभन्दा धेरै हेर्नु पर्दैन। तर स्पोन्सर कुनै कारणले इलिगली केही भएको छ, डिपोर्ट हुने प्रोसेसमा केही चिज छ भने, उसलाई केही केस लागेको छ भने चाहिँ त्यस्तो स्पोन्सर पनि हुँदैन, त्यो पनि ख्याल गर्नु होला। र अर्को पठाउनु पर्ने भनेको मेजर कुरो welcome letter. Welcome letter कस्तो हुनुपर्छ तपाईँले जनरली नेटमा पनि खोज्न सक्नुहुन्छ, च्याट जिपिटीमा पनि हेर्न सक्नुहुन्छ। ओके, तर यसमा छुटाउने नहुने कुराहरू के छ त? तपाईँको आफ्नै मोरल ल्याङ्ग्वेज हालेर, मतलब स्पोन्सरले आफ्नो ल्याङ्ग्वेज हालेर के के इन्क्लुड हुनु पर्यो? फर्स्ट तपाईँको नाम र उहाँको जो स्पोन्सर छ उहाँको नाम, ठेगाना, पुरा बस्ने र के सम्बन्ध छ तपाईँ दुईटा बिचको, उहाँहरू के काम गर्नुहुन्छ, तपाईँको स्पोन्सर कहाँ काम गर्नुहुन्छ, कुन पोस्टमा काम गर्नुहुन्छ, ओके, उहाँको हुनुहुन्छ भने परिवार सङ्ख्या यतिजना छ भन्ने कुराहरू मेन्सन गर्दा पनि हुन्छ। ओके, नभए भने कतिजनाले स्पोन्सर गर्दै हुनुहुन्छ, उहाँको फ्यामिलीको डिटेलहरू र केमा काम गर्नुहुन्छ उहाँले कुराहरू आइहाल्यो, कसरी तपाईँले हेल्प गर्न सक्नुहुन्छ, उहाँहरू ग्रिन कार्ड हो कि सिटिजन हो त्यो कुराहरू खुलाइदिने। ओके, र तपाईँलाई जुन फाइनेन्सियल एस्योरेन्सदेखि लिएर एयरपोर्ट पिकअप, जबका कुरा, अकोमोडेसनका कुराहरू के छ, यसलाई कसरी हेल्प गर्न सक्नुहुन्छ त्यसको कुराहरू पनि उहाँहरूले लेख्न सक्नुहुन्छ। र त्यसपछि साइन चाहिँ अनिवार्य गर्नुहोला। र इन्टरभ्यू हुनुभन्दा एक दुई हप्ता अगाडिको डेट मात्रै, त्यो डेट अगाडि मात्रै डेट लेखेर अनि तपाईँले लेटर पठाउन सक्नुहुन्छ। धेरै अगाडि 5-6 महिना अगाडि पठाएको welcome letter त्यति राम्रो हुँदैन। ओके, र यसमा यही नै हार्ड एन्ड फास्ट रुल छ भन्ने चाहिँ छैन, तर पनि त्यो सपोर्ट लेटरले चाहिँ तपाईँलाई धेरै सजिलो चाहिँ हुन्छ। कहिलेकाहीँ चाहिँ स्पोन्सर र तपाईँको रिलेसन के हो भनेर सोध्छ पनि पक्कै पनि, त्यस्तै सोध्यो भने अब अन्य इनकेस प्रुफ दिने हिसाबले नाता प्रमाण त लान सकिँदैन। ओके, इनकेस त्यस्तो त्यो कोभिडको बेलातिर अलिकति टाइट हुँदै गर्दाखेरि त्यति बेला चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। त्यस्तो अवस्थामा पनि तपाईँहरूले चाहिँ च्याट रेकर्ड चाहिँ आफ्नो स्पोन्सरसँग किप इन टचमै बसेको राम्रो हुन्छ। इनकेस तपाईँलाई कुनै बेला च्याट रेकर्ड ल्याऊ भन्ने छ भने पनि तपाईँले जे छ जेन्युन त्यो लान सक्नुहुन्छ। तर अहिलेको अवस्थामा च्याट रेकर्ड चाहिँदैन, मात्र के चाहियो त तपाईँहरूलाई लास्ट इयरको tax report, welcome letter. Tax रिपोर्टमा 2025 running छ, तपाईँले 2024को ट्याक्स रिपोर्ट हाल्नुहुन्छ। कहिलेसम्म त भन्दाखेरि 2025को छोडेर 26को अप्रिलसम्ममा उहाँहरूले 24कै ट्याक्स रिपोर्ट काम गर्छ, त्यहीले मजाले हुन्छ। अब 26को अप्रिल पछि भने चाहिँ 2025को ट्याक्स रिपोर्ट हाल्नुपर्ने हुन्छ। ओके, त्यसपछि त्यति बेला चाहिँ अब कसैले एक्सटेन्ड गरे, ट्याक्स एक्सटेन्ड गरे भने त्यति बेला चाहिँ तपाईँको उहाँहरूले चाहिँ अब त्यो एक्सटेन्ड गरेको पेपर र लास्ट इयरको त्योभन्दा अगाडिको पनि ट्याक्स रिपोर्ट हालेर पनि सपोर्ट गर्छ। स्पोन्सरको यही नै डकुमेन्ट चाहिन्छ भने हार्ड एन्ड फास्ट रुल छैन, जनरली पेस गर्ने इन्टरभ्यूमा चाहिँ यही भएको भएर त्यो सजिलो हुन्छ।